एकदमै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने कुरामा विश्वास राखेको देखिन्छ। सर्भिस गर्ने तयारीमा लसर्गा बेसीका 7 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस गर्ने तयारीमा हुनुहुन्छ भने रिसिभको निमित्त बलाम स्पोर्ट्स क्लबका खेलाडी मित्रहरू पश्चिमपट्टिको खेल मैदानमा तयारीको साथ देखिन्छ। सर्भिसको निमित्त सूचना दिइसक्नु भएको छ। सर्भिस आलमदेवीबाट लाई झुक्क्याउन सफल बलाम स्पोर्ट्स क्लब टेक्निक गेम खेलेर आफ्नो खाता खोल्न सफल। अङ्क 1 बलाम 1 लसर्गा बेसी 0। फेरि पनि बल कट्न सकेन आलमदेवी स्पोर्ट्स क्लबको तर्फबाट। फाइदा फेरि पनि बलाम स्पोर्ट्सलाई नै, अङ्क 2-0। झुक्क्याउन खोज्नुभएको थियो, फलस्वरूप बल मैदानभन्दा बाहिरिएको छ। फेरि पनि लगातार तेस्रो अङ्क प्राप्त गर्न सफल बलाम स्पोर्ट्स क्लबबाट सर्भिस रिसिभ गर्दै हुनुहुन्थ्यो, तर बल कट्न सकेन आलमदेवीको तर्फबाट। फेरि पनि अङ्क प्राप्त बलाम स्पोर्ट्सलाई नै 4-0। कृपया अङ्क फर्काउँदाखेरि ख्याल गर्नुहोला। राम्रो सर्ट प्रहार थियो बलाम स्पोर्ट्स क्लबको, तर फलको सङ्केत फाइदा आलमदेवी स्पोर्ट्स क्लबलाई, अङ्क खाता खोल्न सफल 1-4। हुक सर्भिस थियो आलमदेवी स्पोर्ट्स क्लबको, रिसिभ लिएर झुक्क्याउन सफल फेरि बलाम स्पोर्ट्स क्लब, फेरि अर्को अङ्क प्राप्त बलाम स्पोर्ट्स क्लब, अङ्क 5 आलमदेवी 1। 5-1 को बिचमा यहाँ खेल प्रतिस्पर्धा भइरहेको छ। राम्रो सर्ट प्रहार आलमदेवीको तर्फबाट, फलस्वरूप अङ्कमा वृद्धि आलमदेवी स्पोर्टलाई सफलता मिलेको छ। अङ्क 2-5। सर्भिस गर्दै 8 नम्बर जर्सीका खेलाडी मित्र आलमदेवीको तर्फबाट रिसिभ लिएर राम्रो सर्ट प्रहार आलमदेवीलाई प्रहार गरी आफ्नो अङ्कमा 1 नम्बर थप्न सफल बलाम देवी स्पोर्ट्स क्लब। फलस्वरूप अङ्कमा वृद्धि अङ्क 6-2। सर्भिस गर्दै बलाम स्पोर्ट रिसिभ लिएर राम्रो सर्ट प्रहार गर्ने तयारीमा हुनुहुन्थ्यो, फलस्वरूप राम्रो झुक्क्याउन सफल, अङ्कमा वृद्धि आलमदेवीलाई, अङ्क 3-6। हाफ पोइन्टको फरक हामी यहाँ देखिरहेका छौँ। 3-3 अङ्कको फरक छ यहाँ। राम्रो सर्ट प्रहार बलाम देवी थान भन्ने एउटा चिरपरिचित गीत छ पुरुषोत्तम नेउपानेको। बलामका साथीले राम्रो सर्ट प्रहार गर्नुभयो र अङ्कमा वृद्धि सफलता मिल्यो। राम्रो सर्ट प्रहार गर्ने उत्सुकताका साथ सर्ट प्रहार गर्नुभएको थियो आलमदेवी स्पोर्ट्स क्लबका खेलाडी मित्रले, तर बल छेकिदिएका छन् बलाम स्पोर्ट्स क्लबले। हुक यति बेला हुक सर्भिस थियो बलाम जयपतिको। फेरि राम्रो रिसिभ लिएर सर्ट हान्न सफल भएको छ यसपालि भने आलमदेवी स्पोर्ट, अङ्क 4-8। फेरि पनि आधा अङ्ककै फरक छ यहाँ। सर्भिस थियो आलमदेवीबाट, रिसिभ लिएर सर्ट हानेका छन् बलाम स्पोर्ट्स क्लब। राम्रो खेल थियो तर झुक्किनु भयो, खेलाडीहरू झुक्किँदाखेरि बल खस्यो। तसर्थ फाइदा यति बेला आलमदेवीलाई, अङ्कमा वृद्धि अङ्क 5-8। सर्भिस गर्दै आलमदेवी रिसिभ लिएर सर्ट प्रहारमा हुनुहुन्थ्यो, तर बल नकटेको सूचना प्राप्त भएको छ यहाँ। फलस्वरूप फाइदा फेरि पनि आलमदेवीलाई नै, अङ्क 6-8। यति बेला भने 2 नम्बर अगाडि लगाइरहेको अवस्थामा हामी यहाँ देखिरहेका छौँ। सर्भिस गर्दै आलमदेवी रिसिभ गरेर राम्रो सर्ट प्रहार गरेका थिए, नियन्त्रण लिएर सर्ट हानेका थिए आलमदेवीले। टच आउटको यहाँ सूचना प्राप्त भएको छ। सफलता फेरि पनि आलमदेवी स्पोर्टलाई, अङ्क 7-8। हुक सर्भिस आलमदेवीबाट रिसिभ बलामबाट र राम्रो सर्ट प्रहार, बलामले फेरि राम्रो सर्ट प्रहार गरेर अङ्क वृद्धि गर्न सफल भएको छ। कृपया अङ्क छेकियो, अङ्क पढ्न सकेनौँ, कृपया अलि यता बसिदिनु होला। अङ्क 9-7। यति बेला पनि फलको सूचना प्राप्त भएको छ। फलस्वरूप फाइदा यति बेला आलमदेवीलाई अङ्क 8, बलाम 9, मात्र एक अङ्कको छ यहाँ प्रतिस्पर्धा। राम्रो सर्ट प्रहारको प्रयास थियो आलमदेवी स्पोर्टबाट, नियन्त्रणमा लिएका छन् बलामले, तर सर्ट प्रहार गर्दा आउटको सूचना प्राप्त भएको छ। यति बेला फाइदा आलमदेवीलाई अङ्क 9 बराबर, अङ्क 9 बराबर भएको छ। राम्रो सर्ट प्रहार बलाम स्पोर्टबाट, फलस्वरूप आफ्नो खातामा अङ्क वृद्धि, अङ्क 10-9। सर्भिस गर्दै बलाम स्पोर्ट, रिसिभ गर्दै आलमदेवी। राम्रो सर्ट प्रहार गर्ने प्रयासमा हुनुहुन्थ्यो, तर बल कट्न सकेन, पट्टीमा लाएर फर्केको छ। फाइदा मिलेको छ फेरि पनि बलाम स्पोर्टलाई अङ्क 11-9। रिसिभ गर्दै राम्रो सर्ट प्रहार गरेका थिए आलमदेवी, यसलाई नियन्त्रणमा लिएर सर्ट हान्ने प्रयास गर्दै थिए बलाम स्पोर्ट, तर बल कट्न सकेन। फलस्वरूप फाइदा आलमदेवीलाई अङ्क 10-11, मात्र एक अङ्कको लिड गरिराखेको थियो, तर फलस्वरूप बल कट्न सकेन। सर्भिस बल कट्न नसक्दा फाइदा भएको छ बलाम स्पोर्ट्सलाई अङ्क 12-10, अङ्क 12-10। हुक सर्भिस थियो बलाम स्पोर्टको। यति बेला भने झुक्क्याउन सफल हुन सक्नु भएन। यहाँ फलको सूचना प्राप्त भएको छ। फलस्वरूप फाइदा बलाम स्पोर्टलाई। राम्रो सर्ट प्रहार यति बेला भने आलमदेवी स्पोर्टको खेलाडी मित्रबाट, यसलाई रिसिभ हुन सकेन बलाम स्पोर्टबाट। फलस्वरूप फाइदा आलमदेवी स्पोर्टलाई अङ्क 11-13, मात्र 2 अङ्कको लिड छ यहाँ। यति बेला भने फेरि अर्को अङ्क थप्न सफल बलाम स्पोर्ट, अङ्क 14, आलमदेवी 11। राम्रो सर्ट प्रहार थियो आलमदेवीको तर्फबाट, कन्ट्रोलमा आउन सकेन बलाम स्पोर्टको खेल मैदानबाट। फलस्वरूप फाइदा आलमदेवी स्पोर्टलाई नै अङ्क 12-14। हुक सर्भिस थियो आलमदेवीको, रिसिभ लिएर कटाउने प्रयास गर्दै हुनुहुन्थ्यो। राम्रो सर्ट प्रहार थियो, यसलाई टच आउटको सूचना प्राप्त भएको छ। फलस्वरूप फाइदा आलमदेवीलाई, अङ्कमा वृद्धि, आलमदेवी 13, बलाम स्पोर्ट्स 14, 13-14। राम्रो सर्ट प्रहार थियो, बल पट्टीमा लाएर कट्न सकेको छैन। तसर्थ फेरि पनि फाइदा आलमदेवी स्पोर्ट्सलाई नै अङ्क 14 बराबर। यति बेला भने आलमदेवीको सर्भिस आउट भएको सूचना प्राप्त भएको छ। फलस्वरूप फाइदा अङ्कमा वृद्धि बलाम स्पोर्टलाई अङ्क 15-14। यति बेला भने फेरि टचको सूचना प्राप्त भएको छ। फलस्वरूप अङ्कमा वृद्धि बलाम स्पोर्टलाई अङ्क 16-14। सर्भिस गर्दै बलाम स्पोर्ट्स, रिसिभ गर्दै आलमदेवी, बल कट्न सकेन आलमदेवीको तर्फबाट। बलाम स्पोर्टका खेलाडी मित्रले त्यसलाई छेकिदिएका छन्। यति बेला भने अङ्क वृद्धि भएर बलाम स्पोर्ट्स क्लबको खातामा 17 छ भने आलमदेवी 14, 17-14। राम्रो सर्ट प्रहार थियो, तर बल फेरि पनि कट्न सकेन, बल फेरि पनि कट्न सकेन आलमदेवीको तर्फबाट। यति बेला टाइम आउटको सूचना हामी सुनिरहेको क्लबहरू आलमदेवी स्पोर्ट्स क्लब लसर्गा बेसी र बलाम स्पोर्ट्स क्लब चिन्ने गाउँ बिचमा प्रतिस्पर्धा भइरहेको देखिरहेका छौँ। यति बेला भने सर्भिस लाई राम्रोसँग कन्ट्रोल गरेर झुक्क्याउन सफल लसर्गा बेसी। यति बेला लसर्गाको खातामा अङ्क वृद्धि भएको छ 15 र 18 बलामको छ। फेरि स्पोर्ट्स क्लब अफ बलामले अङ्क थप्न सफल भएको छ। फलस्वरूप अङ्क वृद्धि, अङ्क 19-15। राम्रो सर्ट प्रहार थियो तर लसर्गा बेसीका खेलाडी मित्रहरूको बल कट्न सकेन। फलस्वरूप फाइदा फेरि पनि बलाम स्पोर्ट्सलाई, अङ्क 20-15। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो तर आउटको सूचना प्राप्त भएको छ। फेरि पनि फाइदा बलाम स्पोर्ट्सलाई नै, अङ्कमा वृद्धि 21-15। 6 अङ्कको अग्रता यहाँ बलाम स्पोर्ट्सले लिएको छ। लसर्गालाई 6 अङ्कको चुनौती यहाँ हामी देखिरहेका छौँ। राम्रो रिसिभ लिएर सर्ट हान्ने तयारीमा देखिरहेका छौँ। राम्रो सर्ट प्रहार रिसिभ गरेका छन् लसर्गा बेसीले। यति बेला भने झुक्क्याउन सफल लसर्गा बेसी, आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल। अङ्क 16-21। सर्भिसका निमित्त आलमदेवीका 3 नम्बर जर्सीका खेलाडी मित्रले हुक सर्भिस गर्नुभएको छ। रिसिभमा लिएर सर्ट प्रहार गरेका छन् बलाम स्पोर्ट्स क्लब। यति बेला बलाम स्पोर्ट्सले फेरि पनि रिसिभ गरेर राम्रो सर्ट हान्ने प्रहार गर्ने जमर्को गरिराखेको छ। अत्यन्तै अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक, अनुशासित पनि उत्तिकै। हेरौँ बल एकदमै कता खस्छ भन्ने हामी सबैको मुटुमा ढुकढुकी छ। एकदमै प्रतिस्पर्धात्मक छ यो खेल र त्यस्तै अनुशासित पनि छ। तर बल कट्न यति बेला भने सकेन बलाम स्पोर्ट्स क्लबको तर्फबाट। फाइदा आलमदेवी लसर्गा बेसीलाई नै, अङ्क 17-21। तर यति बेला भने बलाम स्पोर्ट्स क्लबको तर्फबाट टाइम आउटको माग थियो। फेरि खेल खेल्नको निमित्त निर्देशन गरिसक्नु भएको छ एम्पायर। राम्रो सर्ट प्रहार बलाम स्पोर्ट्सको तर्फबाट नियन्त्रण हुन सकेन आलमदेवी स्पोर्ट्सबाट। फलस्वरूप फाइदा बलाम स्पोर्ट्सलाई नै, अङ्क 22-17। माइनस बललाई भरपुर प्रयोग गर्दै फेरि आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल बलाम स्पोर्ट्स, अङ्क 23-17। हुक सर्भिस गर्दै 6 नम्बरका खेलाडी मित्र बलामको तर्फबाट, तर बल कट्न सकेन। फाइदा आलमदेवीलाई, अङ्क 18-23। सर्भिस गर्दै 9 नम्बरका जर्सीका खेलाडी मित्रले पनि फेरि बल कट्न सकेन। अन्तिम अङ्क प्राप्त बलाम स्पोर्ट्सलाई। बलाम स्पोर्ट्सको सर्भिसका निमित्त 3 नम्बर जर्सीका खेलाडी मित्र कोर्ट बाहिर हुनुहुन्छ। लास्ट 18। यति बेला भने झुक्किनु भयो। फलस्वरूप दर्लामी यातायातका ड्राइभर हुनुहुन्छ, उहाँले एक थान बल सौजन्य गर्नुभएको छ भने त्यसै गरी विप्लव दर्लामी उहाँ पनि यातायात व्यवसायी हुनुहुन्छ, जलुके निवासी, उहाँले पनि एक थान बल सौजन्य गर्नुभएको छ। त्यसै गरी दीपक भूषाल हुक्तुङबाट एक थान बल सौजन्य गर्नुभएको छ। सबै दाताहरूलाई आयोजक तर्फबाट मुरीमुरी धन्यवाद। यति बेला भने दुवै टिमका खेलाडी मित्रहरू आफ्नो खेल मैदानभित्र प्रवेश गरेर आफ्नो योजना तयारीका साथ खेल खेल्ने तयारीमा देखिसकेका छौँ। यति बेला भने पूर्वतिरको खेल मैदानमा देखिरहेका छौँ बलाम स्पोर्ट्सका खेलाडी मित्रहरू। त्यसै गरी पश्चिमपट्टिको खेल मैदानमा आलमदेवी स्पोर्ट्स क्लब सर्भिस गर्ने तयारीमा बलाम स्पोर्ट्सका जर्सी नम्बर 3 का खेलाडी मित्र कोर्ट बाहिर हुक सर्भिस बलाम स्पोर्ट्सको तर्फबाट।
रिसिभ गर्दै आलमदेवी, राम्रो सट प्रहार थियो, यसलाई रिसिभ गरेका छन् बलाम स्पोर्ट्सका खेलाडी मित्र। यति बेला भने बल कट्न नसकेको सूचना प्राप्त भएको छ। फलस्वरूप आलमदेवीलाई पहिलोचोटि खाता खोल्ने सफलता मिलेको छ। खाता खोल्दै आलमदेवी 1-0को अवस्थामा हामी यहाँ देखिरहेका छौँ। सर्भिस गर्ने तयारीमा आलमदेवीका खेलाडी मित्र 8 नम्बर जर्सीका खेलाडी हुक सर्भिस गर्दै रिसिभ लिएर बल कटाइसकेका छन् बलाम स्पोर्टका खेलाडी मित्रहरू। अत्यन्तै प्रतिस्पर्धात्मक र टेक्निक खेल हामी यहाँ देखिरहेका छौँ। राम्रो सर्ट प्रहार गर्नुभयो, भरपुर प्रयोग गर्नुभयो, माइनस बल प्राप्त थियो उहाँलाई। जोसुकैले पनि माइनस बल फालिदियो भने विपक्षीलाई राम्रो अवसर मिल्नेछ। तसर्थ अङ्क 1 बराबरी देखिरहेका छौँ। बलाम स्पोर्ट्स क्लब 1, आलमदेवी स्पोर्ट्स क्लब 1, 1-1 को बराबरी छ यहाँ। राम्रो सर्ट प्रहार थियो बलाम स्पोर्ट्स क्लबको, यसलाई नियन्त्रणमा लिएर कटाइसकेका छन् लसर्गा बेसीका खेलाडी मित्रले। यति बेला आलमदेवी स्पोर्ट्स क्लबको खेल मैदानबाट बल बलाम स्पोर्ट्स क्लबमा थियो। रिसिभ लिएर सर्ट हान्ने प्रयास गर्दा बल कट्न सकेन। फलस्वरूप फाइदा लसर्गालाई, आलमदेवी स्पोर्टलाई अङ्क 2-1, अङ्क 2-1 को अवस्था हामी देखिरहेका छौँ। राम्रो सर्ट प्रहार यति बेला भने बलाम स्पोर्टबाट अङ्क 2 बराबर। सर्भिसमा बलाम स्पोर्ट्स क्लब 4 नम्बर जर्सीका खेलाडी मित्र हुक सर्भिस गर्दै नियन्त्रणमा लिएर झुक्क्याउने प्रयासमा बल आउट भएको सूचना प्राप्त भएको छ एम्पायरबाट। फाइदा फेरि पनि बलाम स्पोर्ट्सलाई अङ्क 3-2। 4 नम्बर जर्सीका खेलाडी मित्रले हुक सर्भिस गर्नुभएको थियो, नियन्त्रणमा लिएर सर्ट प्रहार गर्नुभयो र यति बेला भने फेरि अर्को अङ्क बटुल्न सफल भएको छ बलाम स्पोर्ट्स। यहाँ प्रदर्शन गरिसक्नु भएको छ एम्पायरबाट। सर्भिसको तयारीमा बलाम स्पोर्ट्स सर्भिस गर्दै 4 नम्बर जर्सीका खेलाडी मित्र बलामको तर्फबाट रिसिभ लिएर कटाउने प्रयास गर्दै हुनुहुन्थ्यो। यति बेला भने बल कट्न सकेन। फेरि अर्को सफलता बलाम स्पोर्टलाई अङ्क 5-2। 3 नम्बरको अग्रता छ यहाँ बलामले आलमदेवीलाई। राम्रो क्विक सर्ट प्रहार गरेर 9 नम्बर जर्सीका खेलाडी मित्रले आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल हुनुभएको छ। आलमदेवी अङ्क 3-5। सर्भिस गर्दै रातो 3, रातो 3बाट फेरि अर्को सफलता मिलेको छ। बलाम स्पोर्टका खेलाडी मित्रहरू झुक्किनु भयो, आउट भन्ने छोडिदिँदाखेरि त्यो राइट भयो। फलस्वरूप फेरि अर्को अङ्क लसर्गा बेसी आलमदेवी स्पोर्टलाई अङ्क 4 र 5 को स्थितिमा यहाँ छ। यति बेला पनि प्रतिस्पर्धात्मक हामी खेल देखिरहेका छौँ। राम्रो सर्ट प्रहार थियो तर बल आउट। फाइदा फेरि पनि आलमदेवी स्पोर्टलाई अङ्क 5 बराबर। यहाँ 5 अङ्क बराबर देखिरहेका छौँ। लगातार 3 नम्बर प्राप्त गर्नुभएको छ। 3 नम्बर जर्सीका खेलाडी मित्र आलमदेवी स्पोर्टबाट सर्भिस गर्ने तयारीमा आलमदेवी। 3 नम्बर जर्सीका खेलाडी मित्रले हुक सर्भिस गर्दै रिसिभ लिएर यसलाई राम्रो सर्ट प्रहार गरेर अङ्कमा परिणत गर्न सफल भएका छन् बलाम स्पोर्ट। सफलता बलाम स्पोर्टलाई अङ्क 6-5। हुक सर्भिस थियो बलाम स्पोर्टको तर्फबाट, बल कट्न सकेन। सफलता मिलेको छ फेरि पनि आलमदेवी स्पोर्ट्सलाई अङ्क 6 बराबर। हुक सर्भिस गर्दै 9 नम्बर जर्सीका खेलाडी मित्र आलमदेवीबाट यसलाई राम्रो रिसिभ लिएर सर्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल बलाम स्पोर्ट अङ्क 7-6। 1 नम्बरको अग्रता यहाँ बलाम स्पोर्ट्सलाई। सर्भिस गर्दै बलाम, रिसिभ लिएर सर्ट हान्दै आलमदेवी तर आउट सूचना यहाँ प्राप्त भएको छ। फाइदा फेरि बलाम स्पोर्ट्सलाई अङ्क 8-6। हुक सर्भिस बलामको तर्फबाट रिसिभ लिएर सर्ट प्रहार गरेर अङ्क ल्याउन सफल आलमदेवी स्पोर्ट्स। अङ्क 7-8, अङ्क 7-8 छ यहाँ। सर्भिस गर्दै आलमदेवी 7 नम्बर जर्सीको सर्भिसलाई रिसिभ गरेर बल कटाएका छन्। यति बेला भने राम्रो टेक्निक गेम खेलेर आफ्नो अङ्कमा फेरि अर्को अङ्क प्राप्त गर्न सफल आलमदेवी स्पोर्ट्स 8 बराबर। हुक सर्भिस 7 नम्बरको जर्सीका खेलाडी मित्र आलमदेवीबाट रिसिभ लिएर सर्ट प्रहार गर्दै बलाम स्पोर्ट्स। यति बेला पनि बलाम स्पोर्ट्सको खेल मैदानमा बल खसेको हामी देखिरहेका छौँ। फाइदा यति बेला आलमदेवीलाई अङ्क 9, 1 नम्बरको अग्रता यहाँ लिएको देखिरहेका छौँ। सर्भिस गर्दै आलमदेवी 7 नम्बरका जर्सीका खेलाडी मित्र रिसिभ लिएर राम्रो सर्ट प्रहार गर्ने कोसिसमा हुनुहुन्थ्यो, तर बल राइट भएको छ। फलस्वरूप अङ्कमा वृद्धि 10-8 सूचना प्राप्त भएको छ। टाइम आउटबाट अहिले इन्ट्री हुँदैछन् दुवै टिमका खेलाडी मित्रहरू खेल खेल्ने तयारीमा। सर्भिस गर्दै 7 नम्बर जर्सीका खेलाडी मित्र आलमदेवीको तर्फबाट, तर बल कट्न सकेन। यति बेला भने अर्को सफलता मिलेको छ बलाम स्पोर्टलाई अङ्क 9-10, मात्र एक अङ्कको प्रतिस्पर्धा छ यहाँ। राम्रो सर्ट प्रहार, यति बेला भने राम्रो रिसिभ लिएर सर्ट प्रहार गरेका छन् आलमदेवी स्पोर्ट्सका खेलाडीले। फलस्वरूप सफलता मिलेको छ एक अङ्कको लागि। एक अङ्क 11 र 9को बिचमा छ यहाँ। 2 नम्बरको प्रतिस्पर्धा छ। राम्रो रिसिभ लिएर सर्ट प्रहार गरेर आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल बलाम स्पोर्ट्स 10-11, मात्र एक अङ्कको प्रतिस्पर्धा छ यहाँ। रिसिभ गर्दै आलमदेवी रिसिभ गरेर राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क वृद्धि अङ्क 12-10। सर्भिस गर्दै 8 नम्बर जर्सीका खेलाडी मित्र आलमदेवीको तर्फबाट रिसिभ लिएर राम्रो सर्ट प्रहार बलाम स्पोर्ट्सबाट सफलता फेरि अङ्क 1को लागि अङ्क 11-12। सर्भिस बलामबाट रिसिभ लिएर सर्ट प्रहार गरेका थिए आलमदेवी मित्रले, आलमदेवीका खेलाडी मित्रले। फलस्वरूप बल फर्कन सकेन। सफलता मिलेको छ एक अङ्कको लागि आलमदेवी स्पोर्ट्स अङ्क 13-11। रिसिभ गरेर सर्ट प्रहार गरेका थिए बलाम स्पोर्ट्सका खेलाडी मित्रले। फलस्वरूप सफलता मिलेको छ एक अङ्कको लागि अङ्क 12-13। बलाम स्पोर्ट्स 12, आलमदेवी स्पोर्ट्स 13। यति बेला भने चेकआउटको सूचना प्राप्त भएको छ एम्पायरबाट। सफलता बलाम स्पोर्ट्सलाई अङ्क 13 बराबर। यति बेला सफलता मिलेको छ आलमदेवी स्पोर्ट्सलाई। खेलाडी मित्रहरू अनुशासित ढङ्गले खेलिरहेका हामी यहाँ देखिरहेका छौँ। दुवै टिमका खेलाडी मित्रहरू अनुशासित ढङ्गबाट खेलिराख्नु भएको छ। यति बेला अङ्कको लागि सफलता मिलेको छ आलमदेवी स्पोर्ट्सलाई। 3 नम्बर जर्सीका खेलाडी मित्र सर्भिसको निमित्त बाहिर कोर्टमा हुनुहुन्छ। सर्भिसलाई नियन्त्रणमा लिने तयारीमा बलाम स्पोर्टका खेलाडी मित्रहरू पूर्वपट्टिको खेल मैदानमा हुनुहुन्छ। ताली बजाइसक्नु भएको छ। अब सर्भिसको लागि सूचना भइसकेको छ, तर सर्भिस कट्न सकेन। सर्भिस कट्न सकेन आलमदेवी स्पोर्ट्सको तर्फबाट। सफलता यति बेला बलाम स्पोर्ट्सलाई अङ्क 14 बराबर, अङ्क 14-14। एकदमै प्रतिस्पर्धात्मक छ र अनुशासित पनि छ। यति बेला भने राम्रोसँग छेकिदिएका छन् बलाम स्पोर्ट्सका खेलाडी मित्रले। बल कटाउन असफल आलमदेवी स्पोर्ट्स, फलस्वरूप फाइदा बलाम स्पोर्ट्सलाई। यति बेला पनि झुक्क्याउन खोजिराख्नु भएको छ, सफलता मिलेन। तर सफलता नमिलिसकेपछि एउटालाई फाइदा हुने नै कुरा भयो। यति बेला फाइदा लसर्गा बेसी आलमदेवी स्पोर्ट्सलाई, अङ्क 15 बराबर। राम्रो सट प्रहार, राम्रो सट प्रहार थियो, यसलाई नियन्त्रणमा लिन सकेन बलाम स्पोर्ट्सका खेलाडी मित्र। फेरि अङ्कमा वृद्धि आलमदेवी स्पोर्ट्सलाई, अङ्क 16-15। राम्रो सट प्रहार यति बेला बलाम स्पोर्ट्सका खेलाडी मित्रको राम्रो सट प्रहार गरेर आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ। अङ्क 16 बराबर, अङ्क 16 बराबर, 16-16को स्थितिमा हामी यहाँ देखिरहेका छौँ। अत्यन्तै प्रतिस्पर्धात्मक र अनुशासित यहाँ खेल, एकदमै प्रतिस्पर्धात्मक र अनुशासित खेल थियो यहाँ। सफलता यति बेला आलमदेवी स्पोर्ट्सलाई लसर्गा बेसीका 7 नम्बर जर्सीका खेलाडी मित्रले, 7 नम्बर जर्सीका खेलाडी मित्रले हुक सर्भिस गर्नुभयो, त्यसलाई नियन्त्रणमा लिएर अङ्कमा परिणत गर्न सफल हुनुभयो बलाम स्पोर्ट्सका खेलाडी मित्र। अङ्क 17 बराबर। अङ्क वृद्धि भएको छ आलमदेवी स्पोर्ट्सलाई, अङ्क 18-17 यहाँ देखिरहेका छौँ। योभन्दा अघिल्लो खेल चाहिँ 18-25को बिचमा प्रतिस्पर्धा थियो। 18को 25को बिचमा 25 ल्याएर सफलता मिलेको थियो बलामलाई भने यति बेला 18 ल्याइसकेको छ आलमदेवीले। आलमदेवी स्पोर्ट्स र बलाम स्पोर्ट्सको बिचमा प्रतिस्पर्धा यहाँ देखिरहेका छौँ। राम्रो सट प्रहार, तर आउटको सूचना प्राप्त भएको छ। यति बेला भने खेल अत्यन्तै प्रतिस्पर्धात्मक यहाँ खेल छ। मानवीय त्रुटि हुनसक्छ, तसर्थ खेलाडी मित्रहरूले यसलाई अन्यथा नमानेर आफ्नो अनुशासित ढङ्गबाट खेल प्रदर्शन गरिदिनु हुन सविनम्र अनुरोध गर्दछौँ। सर्भिस गर्ने तयारीमा यति बेला आलमदेवी स्पोर्ट्सका खेलाडी मित्र कोर्ट बाहिर तयारीको साथ उपस्थित हुनुहुन्छ भने सर्भिस नियन्त्रणका लागि, रिसिभका लागि बलाम स्पोर्ट्सका खेलाडी मित्र पूर्वपट्टिको मैदानमा हामी देखिरहेका छौँ। कृपया खेलाडी मित्रहरू अब एम्पायरको डिसिजन नै, कृपया खेलाडी मित्रहरू एम्पायरको डिसिजन नै डिसिजन हो। हामी सबैले डिसिजन गर्न हामी सक्दैनौँ, खेलाडीहरू खेल्ने हो, एम्पायरहरूले खेलाउने हो भने हामी हेर्ने हो। तसर्थ खेलाउने एम्पायरको नै डिसिजन अन्तिम हुने हुनाले कृपया अनुशासित ढङ्गबाट खेलिदिनु हुन हामी अनुरोध गर्दछौँ। चिरपरिचित क्लब कालीगण्डकी क्षेत्रका उदयमान खेलाडीहरूको यहाँ दमदार प्रस्तुति छ। हामी यहाँ देखिरहेका छौँ पूर्वपट्टिको खेल मैदानमा यति बेला बलाम स्पोर्ट्सका खेलाडी मित्रहरू 17 अङ्क लिएर खेल खेल्दै हुनुहुन्छ भने पश्चिमपट्टिको मैदानमा हामी देखिरहेका छौँ आलमदेवी स्पोर्ट्सका खेलाडी मित्र 19 अङ्क लिएर अत्यन्तै मात्र 2 अङ्कको फरक छ। अघि भने 18 18 अङ्कमै सीमित हुन पुगेको आलमदेवी यति बेला 18 अङ्क ल्याइसकेको छ। सर्भिस गर्ने तयारीमा बलाम स्पोर्ट्स। यो बललाई रिमानिएको हामीले सूचना प्राप्त गरेका छौँ। सबैले तालीले स्वागत गरौँ। सर्भिस आलमदेवीबाट, सरी आलमदेवीबाट रिसिभ हुन सकेन बलाम स्पोर्ट्सको। फलस्वरूप फाइदा बलाम स्पोर्ट्सलाई, अङ्क 18 बराबर, 18 बराबर। सर्भिस गर्दै बलाम स्पोर्ट नियन्त्रणमा लिएर राम्रो सट प्रहार थियो तर आउटको सूचना प्राप्त भएको छ। फाइदा यति बेला बलाम स्पोर्ट्सलाई, अङ्क 19-18। राम्रो सट प्रहार थियो आलमदेवी स्पोर्ट्सको, तर बलाम स्पोर्ट्सका खेलाडी मित्रले त्यसलाई छेकिदिएका छन्। फलस्वरूप अङ्कमा वृद्धि। यति बेला भने के हुन्छ भन्न सकिने स्थितिमा हामी छैनौँ। यो त खेल र आफ्नो कौशलताले प्रतिस्पर्धाले देखाउने कुरा हो, अनुशासनले देखाउने कुरा हो। सर्भिस गर्दै 3 नम्बर जर्सीका खेलाडी मित्र बलाम स्पोर्टको तर्फबाट यसलाई नियन्त्रणमा लिएर सट प्रहार गरिसकेका छन् आलमदेवी स्पोर्टले। माइनस बल फालेका थिए, यसलाई उच्याटेका छन् बलाम स्पोर्ट्सका क्लबले। तर यति बेला अलिकता पावर हुँदाखेरि बल बाहिर गएको छ आलमदेवी स्पोर्ट्सबाट। फेरि अर्को सफलता बलाम स्पोर्ट्सलाई नै, अङ्क 21-18। फेरि पनि आउटको सूचना प्राप्त भएको छ आलमदेवी स्पोर्ट्सको तर्फबाट। सफलता मिलेको छ बलाम स्पोर्ट्सलाई, अङ्क 22-18। यति बेला राम्रो सट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क वृद्धि गर्न सफल भएका छन् आलमदेवी स्पोर्ट्स क्लब। 19-6 भने बलाम स्पोर्ट्स 22, 19-22। सर्भिस गर्दै आलमदेवी स्पोर्ट नियन्त्रण लिएर राम्रो सट प्रहार गरेर अङ्कमा वृद्धि गर्न सफल बलाम स्पोर्ट्स, अङ्क 23-19, 23-19। सर्भिस गर्दै बलाम स्पोर्ट्स हुक सर्भिस आलमदेवी स्पोर्ट्सलाई नियन्त्रणमा लिएर कटाइसकेका छन् आलमदेवी स्पोर्ट। यति बेला भने बलाम स्पोर्टले झुक्क्याउन सफल गरेर आफ्नो खातामा अन्तिम अङ्क 24 ल्याउन सफल भएका छन् बलाम स्पोर्ट्स। 24को बदला 19मा लसर्गा आलमदेवी स्पोर्ट्स छ यहाँ। राम्रो सट प्रहार आलमदेवीबाट नियन्त्रणमा लिँदै बलाम स्पोर्ट। यति बेला आलमदेवीले राम्रो सट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल यहाँ, अङ्क 20-24, 20-24। सर्भिस गर्दै आलमदेवी स्पोर्ट्सका खेलाडी मित्र नियन्त्रणमा लिएर राम्रो सट प्रहार गरेका थिए। फलस्वरूप बल नियन्त्रणभन्दा बाहिर सफलता मिलेको छ बलाम स्पोर्टलाई। 25 ल्याएर दुवै सेट हात मार्न सफल हुनुभएको छ। बधाई छ बलाम स्पोर्टलाई। राम्रो।